नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ, विभिन्न विषयमा रहेर कुराकानी गर्छौँ। दर्शकवृन्द, केही समय पहिला मात्र तीनवटा निर्वाचन सम्पन्न भइसकेको छ र स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार पनि निर्माण भइसकेको छ। सबैको बोली, सबैको भनाइ, सबैका एजेन्डा समृद्धिका एजेन्डा छ। साँच्चै के छ सम्भावना, के छ? विशेष गरेर हामीले विभिन्न दलका नेताहरूलाई आमन्त्रण गर्ने गर्थ्यौँ। यो क्षेत्र प्रदेश नम्बर 4 कृषि, पर्यटन र जलविद्युतको सम्भावना भएको क्षेत्र भनेर सबै नेताहरूले स्वीकार्नुहुन्छ। साँच्चै प्राविधिक रूपमा जलविद्युतको सम्भावना कतिको छ, कतिको हाइड्रो पावरहरू बन्न सक्छन् यहाँ? हाइड्रो पावर बनाउँदा के के चुनौती छ, स्थानीय तह र प्रदेशले के के मिलाउनुपर्छ, हामी आज यसै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। झन्डै 20 वर्षदेखि यही जलविद्युत क्षेत्रमा काम गर्नुभएको छ। बाराही हाइड्रो पावरका अध्यक्ष हुनुहुन्छ, पेसाले इन्जिनियर पनि हुनुहुन्छ। यो क्षेत्रमा विशेष गरेर बागलुङ र म्याग्दीमा हाइड्रो पावरहरूमा उहाँले अध्ययन गर्नुभएको छ र कतै लगानी पनि गर्नुभएको छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सूर्यप्रसाद अधिकारी हुनुहुन्छ। Welcome Surya.
नमस्कार, दर्शकवृन्दहरूलाई पनि मेरो तर्फबाट नमस्कार।
अब यही क्षेत्रको पनि हुनुहुन्छ। मैले पहिला सुरुमा जोडेँ, झन्डै अब नेपाल सरकारको डाटा हेऱ्यो भने 24,000 मेगावाट विद्युत उत्पादन हुन सक्ने सम्भावना छ। यद्यपि अब यो समयमा 400 भन्दा बढी उत्पादन भएको छैन। के छ, कस्तो देख्नुहुन्छ समग्रमा विद्युतको यो हाइड्रो पावरको अवस्था र यसले समृद्ध बनाउने आधार कस्तो देख्नुहुन्छ?
मैले अब यो पर्टिकुलर हाइड्रोमा के छ भन्नुभन्दा हाम्रो अहिलेको सप्लाईको स्थितिलाई मैले अलिकति जानकारी दिनु खोजेँ। झन्डै झन्डै अहिलेको अवस्था चाहिँ नि 1200 मेगावाटभन्दा केही बढी हाम्रो अहिलेको चाहिँ उच्चतम माग रहेको छ। त्यसमध्ये अहिलेकै मैले अहिले तुरुन्त अहिले यो अवस्थाको कुरो गरिरहेको छु, त्यसमध्ये 355 मेगावाटको हाराहारी चाहिँ नेपाल विद्युत प्राधिकरणका आफ्ना योजना आयोजनाहरूबाट आपूर्ति भइरहेको छ भने 150देखि 155 मेगावाट जति करिब करिब यो निजी क्षेत्रबाट छ भने झन्डै 450 मेगावाट जति बिजुली चाहिँ नि हामी भारतबाट आयात गरिरहेका छौँ। टोटल 1200 भन्दा केही बढी डिमान्ड भएको, 1210कै हाराहारी भनौँ, त्यो डिमान्ड भएको अवस्थामा अझै पनि हामीले भन्छौँ नि अहिले बत्ती बाल्न पाइराखेका छौँ, तर औद्योगिक लोड सेडिङ अझै पनि हाम्रो त्यसको ग्यापको बिचमा रहेको छ। त्यो जुन चाहिँ झन्डै झन्डै अहिलेको अवस्थामा अहिलेको आपूर्ति र मागको अवस्था हेर्ने 250देखि 300 मेगावाटको हाराहारी पर्ने आउँछ। र यही उसलाई हेर्ने हो भने अहिले तुरुन्तैको आवश्यकता भनेको तुरुन्तै आजको दिनको त्यो पनि के भने रेस्ट्रिक्टेड डिमान्ड हुन्छ, त्यो आवश्यकता भनेको 500 मेगावाट त अहिले नै हामीलाई चाहिएको छ यो अवस्थामा भने। यो रह्यो आजको सप्लाई र उसको स्थिति। तपाईँले भनेको सम्भावना र उसको हिसाबले हेर्दा पुरानो अध्ययन हाम्रो डाक्टर हरिमान श्रेष्ठज्यूले गरेको अध्ययन अनुसार नेपालमा चाहिँ 83,000 मेगावाटको सम्भावना छ। तर त्यसमा उहाँको एउटा थेसिस थियो, एउटा आँखा खोलिदिनु भयो, तर त्यसको बेसिसहरू जुन चाहिँ कानुनी हिसाबले प्राविधिक हिसाबले हुने बेसिसहरू चाहिँ खासै त्यसमा चाहिँ नि विज्ञहरूले चाहिँ नि औँल्याउन सकिराखेका छैनन्। र हालसालै मात्रै केही साथीहरू केही हाम्रा पनि एउटा भनौँ न सतही अध्ययन यसको हिसाबले हेर्दाखेरि नेपालमा समग्रमा हेर्ने हो भने बढीमा इकोनोमी अफ स्केलको हिसाबले हेर्ने हो कि अथवा अन्य प्राविधिक हिसाबले हेर्ने हो, 40,000 मेगावाटभन्दा बढी हाम्रो आफ्नो यो होल नेपालमा चाहिँ उत्पादन हुने सम्भावना चाहिँ मैले चाहिँ देखाएको छैन। यो मेरो सतही अध्ययन पनि हो।
जति खोला छन् त्यो सबैबाट बिजुली निस्किँदैन है।
सबैबाट बिजुली निस्किने भए हाम्रा सारा खोला बिहारबाट बग्थे, बिहारमा सम्पूर्ण पानी बिहारमा जान्थ्यो, बिहारमा कति जलविद्युत उत्पादन हुन्थ्यो होला।
हजुर,
त के छ भने त्यसको लागि साधारण रूपमा खोला कति माथिबाट बग्छ, कति तल आइपुग्छ, माथि र तलको हिसाबले हेड हामीलाई चाहिन्छ। त्यसै हामी कहाँ भएका सबै खोलाहरूबाट पानीको हिसाबले मात्रै विद्युत हुँदैन। फेरि त्यसलाई पनि के हुन्छ भने हाम्रो आफ्नो चाहिने भनौँ अथवा यो अहिलेको विद्युत सेक्टरकै हिसाबले चाहिँ त्यसको प्राइसले पनि गभर्न गर्छ। अनि अर्को चाहिँ के गर्छ भने विद्युतलाई कुन क्राइटेरिया, जुन अहिले विद्युत विकास विभाग, ऊर्जा मन्त्रालय विद्युत विकास विभागले चाहिँ Q40 सम्मको जुन क्राइटेरिया दिएको छ त्यो हिसाबले हेर्दाखेरि अनि बल्ल प्लान्टको साइज देखिन्छ, कति उत्पादन हुने। त्यही खोलामा कसैले सोध्छ कति उत्पादन हुन्छ, यसमा 100 मेगावाट पनि, तर कति समय, 2 दिन हो कि 5 दिन हो, एकैचोटि भेला आएको पानीलाई उ गरेर 100 मेगावाट निकाले, तर त्यसको चाहिँ पानीको मात्रा घट्दै गएको हुन्छ। अब त्यसमा विभिन्न विभिन्न प्रकारका हुन्छन्, फेरि हाइड्रो पावर
हेर्दा 200 छ, जब चाहिने बेलामा 50देखि 40देखि निस्किँदैन है।
होइन। अब यो सम्भावना कि जस्तो अहिले तपाईँहरूले सुन्नुभयो होला Q40 Q65 दुईवटा क्राइटेरिया, यसभन्दा अगाडि Q65 थियो, अहिले Q40। Q40 criteria भनेको के हो भन्दा वर्षमा जम्मा 40% टाइम मात्रै त्यो आयोजनाले चाहिँ नि त्यो आयोजनाको जडित क्षमता बराबरको उत्पादन गर्ने हो साधारणतया। अहिले मैले चाहिँ अब बुझ्ने भाषामा कसैलाई भन्नुपर्दा त प्राविधिक भाषामा त्यो केही टाइम सिरिज डेटाहरू एनालाइसिस गर्नुपर्छ, त्यसले चाहिँ यति दिन भन्ने आउँछ। तर एभरेजमा जम्मा 133 दिन मात्रै, 365 दिनमा 133 दिन मात्रै चाहिँ फुल क्यापासिटीमा रिड्युस त हुँदै जान्छ।
त्यति मात्रै उत्पादन।
जस्तो पानीको मात्रा घट्दै गइसकेपछि त्यसको उत्पादनको मात्रा पनि घट्दै जान्छ।
मैले जोड्छु केही समय पछाडि जी। अब हामी यो राष्ट्रियको जुन कुरा जोड्यौँ, अब प्रदेश नम्बर 4, अब हजुर पनि यही क्षेत्रको पर्वतको के छ प्रदेश नम्बर 4मा विद्युतको सम्भावना? अहिले पनि हेर्दा झन्डै झन्डै प्रदेश नम्बर 3 पछाडि धेरै उत्पादन गर्ने प्रदेश नम्बर 4 छ होइन? सम्भावनाको हिसाबले कति जति उत्पादन गर्न सक्ने सम्भावना छ प्रदेश नम्बर 4मा?
अब यस्तो छ, सम्भावनाको हिसाबले सम्भाव्यता अध्ययन भन्ने के भन्ने, तर अहिलेको चाहिँ पछिल्लो चरणमा आएको विभिन्न सतही भन्छु म, त्यसलाई पनि अझै पनि सतही भन्छु, किनभने डिटेल अध्ययन चाहिँ अझै पनि देखिएको छैन। यो कतिपय खोला नालाहरूमा दर्ता नभएको होला अथवा त्यसको सामान्यतया अध्ययन नभएको होला, तैपनि के देखिएको छ भने प्रदेश नम्बर 4मा 10,000देखि माथि, 10,000देखि 11,000 मेगावाटको हाराहारीमा चाहिँ विद्युत उत्पादन हुन सक्ने सम्भावना देखिएको छ। त्यसमध्ये पनि आइडेन्टिफाई भइसकेका जुन चाहिँ कुनै लेभलको अध्ययन भएर आएको हिसाबले नेपाल विद्युत प्राधिकरणबाट चाहिँ नि स्टोरेज जस्तै आँधी खोला, कालीगण्डकीमा भएका, उत्तर गङ्गामा भएका यी प्रोजेक्टहरूको सबैको कुल मिलाएर हेर्ने हो भने 2300 मेगावाट देखिन्छ। र आइपिपी जुन चाहिँ नि हामी निजी क्षेत्र भन्छौँ, निजी क्षेत्रले चाहिँ 2600 मेगावाट बराबरको उत्पादन गर्न सकिने किसिमले चाहिँ लाइसेन्स प्राप्त गरेको अवस्था छ भने उत्पादनको हिसाबले अहिले चाहिँ जुन सञ्चालनमा रहेका प्रोजेक्टको हिसाबले झन्डै झन्डै 480 मेगावाट बराबर चाहिँ यो क्षेत्रमा अहिले उत्पादन, जडित क्षमता त्यति बराबरको चाहिँ उत्पादन भइरहेको अवस्था छ भने त्यसमध्ये 350-55 मेगावाट जति चाहिँ, होइन 318 मेगावाट जति चाहिँ नेपाल विद्युत प्राधिकरण छ भने 162देखि 63 मेगावाट पोइन्टमा आउँछ। त्यो हिसाबले चाहिँ नि यो चाहिँ निजी क्षेत्र छ। र यसमा एउटा ब्युटी के छ भने नि झन्डै झन्डै मलाई जहाँसम्म लाग्छ टोटल नेपालको अहिले जडित क्षमताको 40% जति चाहिँ यो क्षेत्रमा पर्छ।
अब
किनभने सबभन्दा ठुला प्रोजेक्टहरू पनि यतै छन्। अनि अर्को ब्युटी के छ भने यसको माग चाहिँ 200देखि 250को हाराहारी होला मलाई जहाँसम्म लाग्छ प्रदेश नम्बर 4 को।
प्रदेश नम्बर 4 को
यसको आफ्नै PROR भन्छौँ, पिकिङ रन अफ रिभर भन्छौँ, जुन प्रोजेक्टहरूले चाहिँ नि यहाँ चाहिँ नि बिहान अथवा बेलुका पनि फुल क्यापासिटीमा चलाइदिन सक्छन्। त्यस्तो खालको प्रोजेक्टहरूको अहिलेको जडित क्षमता नि 283 मेगावाट छ। अब हेर्नु है, यो बिन्दुबाट यदि हामीले कुरा गर्न स्टार्ट गर्ने हो भने भोलि गएर प्रदेश नम्बर 4, अब प्रदेशमा त हामी गइसक्यौँ, प्रदेश नम्बर 4 आफैमा सेल्फ सफिसियन्ट छ। भोलि आफूलाई हामीलाई पुरा भएपछि मात्र अन्त दिन्छौँ भन्ने खालले अनि यहाँबाट कन्फ्लिक्ट सुरु हुनसक्छ। तर यो अहिलेको अवस्था के भने यो ट्रान्जिसनको अवस्था हो। अबको अवस्थामा जुन समृद्धिको कुरा गर्नुभयो, पहिला त यो नेसनल पर्सपेक्टिभबाट बनाइएको थियो, जसले चाहिँ नेसनल मतलब राष्ट्रिय हिसाबले चाहिँ सबै ठाउँमा गर्ने भनेर गरिएको थियो भने हाम्रो अहिले भएकै सम्भावनालाई हेर्ने हो भने 683 मेगावाट बराबरका प्रोजेक्ट त यो क्षेत्रमा अहिले कन्स्ट्रक्सनमा जाने गइसकेका छन्। अन्डर कन्स्ट्रक्सनमा 683 मेगावाट गइसकेका भने जलविद्युतको क्षेत्रमा जुन समृद्धिको कुरा गर्नुभयो, भोलि गएर अरू क्षेत्रलाई अरू प्रदेशहरूलाई सपोर्ट गर्ने र यो क्षेत्रको हिसाबले हेर्ने हो भने यो त धेरै अगाडि छ।
अरूभन्दा भनौँ न टेक्निकल पार्टमा अलिक सजिलो के रहेछ त, के छ अब सजिलो र चुनौती के के रहेछ यो क्षेत्र विशेष गरेर?
अब यसलाई चाहिँ
अब हजुर त बागलुङमा आफै बनाउँदै हुनुहुन्छ, म्याग्दीमा पनि बनाउँदै हुनुहुन्छ, अब पर्वत घर नै पऱ्यो यो क्षेत्र, हामी यो क्षेत्रमा नजिकको कुरा गरौँ न त, कस्तो छ?
अब यस्तो छ, यो जलविद्युत आयोजना बनाउनु सजिलो काम होइन। यो वास्तवमा राज्यले चाहिँ नि निजी क्षेत्रलाई पनि दियो, अरूको अनुकरण गरौँ भने अथवा कपी गरेर। म चाहिँ के भन्छु भने यो सामान्यतया अहिलेको अवस्थामा निजी क्षेत्रले जुन किसिमले आएर अहिले काम गरिरहेछ, धेरै ठुलो रिस्कमा काम गरिरहेछ, चुनौतीहरू प्रशस्त छन् र यसमा इन्भेस्टमेन्ट गर्नु भनेको तुरुन्तैको रिटर्न होइन। जसरी हामीले अहिले निजी क्षेत्रले 1 वर्ष 2 वर्षको रिटर्न, ढिलोमा 1-2 वर्षको 3 वर्षको रिटर्न होइन, यहाँ त 6, 7, 8, 9 प्रोजेक्टको आफ्नो त लगानी हेरेर त्योभन्दा पनि बढी त्यो देखिएको छ। त्यसकारण त्यही पनि के छ भने यसमा चाहिँ नि सम्भावना पनि छ। यो एकदमै आकर्षक बिजनेस होइन, तर के हो भने सस्टेनेबल बिजनेस हो, दिगो बिजनेस हो, दिगो व्यापार हो, दिगो विकास हो। त्यसकारण यो क्षेत्रमा अझै पनि म के भन्छु भने केही कतिपय चाहिने ऊहरू चाहिँ भनौँ न ठुला ठुला चाहिँ बिजनेस हाउसहरूले अझै पनि आउन सकेको छैन। उनीहरूले के गरेका छन्, जुन आफ्नो बिजनेसबाट जुन बेस लाइन पाएका छन् त्यो बेस लाइन यसमा पाउन सकेका छैनन्। पहिलो चुनौती यो हो। अनि दोस्रो चुनौती, अब चुनौतीकै कुरा गरौँ, तपाईँले यसमा थपिसक्नुभयो। अनि दोस्रो चुनौती चाहिँ जुन अध्ययन गर्दा लाग्ने समय, राज्यका विभिन्न निकायमा जानुपर्ने समय, विभिन्न निकायबाट चाहिने स्वीकृति लिने समय, त्यो हेर्ने हो भने आयोजना बनाउने भन्दा झन्डै झन्डै 1.5 गुणा समय त्यहीँ लाग्यो,
त्यही अल्मलिने हुन्छ, अल्मलाई नै त्यही अलि बढी नै अल्मलाई हुन्छ।
त्यहीँ अल्मलिहाल्छ। अनि यो किन बनाएन, लाइसेन्स लिएको यो समयदेखि अनि अहिलेसम्म बनाएकै छैन, फिल्डमा कुनै काम गरेको छैन। अनि अर्को चुनौती चाहिँ यसमा हाइड्रो बनाउनलाई मुख्य दुईटा चाहिने पूर्वाधारहरू हुनुपर्छ। एउटा पूर्वाधार प्रसारण लाइन, दोस्रो पूर्वाधार बाटो। मेरै प्रोजेक्टको चाहिँ नि जब एउटा 1.5 मेगावाटको कुरो गर्नुहुन्छ भने यही कालीगण्डकी कोरिडोरको बाटै बनिदिएको भए मेरो प्रोजेक्टको चाहिँ ट्रान्सपोर्टेसन कस्टमा झन्डै झन्डै 2 देखि 3 करोड सेभ हुन्थ्यो पर मेगावाट। यही मानौँ कि पर मेगावाट 1 देखि 1.5 करोड सेभ हुने अवस्था थियो। भनेपछि बाटो सबभन्दा पहिले बाटो, त्यसपछि प्रसारण, त्यसलाई उत्पादन भएपछि त प्रसारण कहीँ न कहीँ पुर्याउनुपर्छ होइन, त्यसका संरचनाहरू नभएको कारणले
जस्तै मैले हजुरलाई केही समय पछाडि अब हजुरको यो जुन छ ठेउरे खोलाको पनि म जोड्छु। त्योभन्दा पहिला अरू ठाउँमा भन्दा यो क्षेत्रमा बग्ने जुन नदीहरू छन्, अरू ठाउँमा चैत लागेपछि नदीहरू सुक्ने, तर यहाँ हिमाल पग्लेर नदीहरू बढ्ने त्यो सम्भावना पनि बढी छ। त्यसले पनि जलविद्युतमा अलिक सपोर्ट भएको छ भन्छन्, के भन्नुहुन्छ यसमा? के
त्यो पनि अब यो हुन त यस्ता खालका नदीहरू सबै ठाउँमा छन्। नेपालमा 6000 नदीनाला छन्, सबै नदीनाला चाहिँ हिउँबाट बग्दैन, बर्खे खोला हुन्, मूलबाट बग्ने हुन् धेरै जसो। र मुख्य नदीनाला जुन छन् यो कोरिडोरमा जुन ठाउँमा संरचना बनिसकेको, जस्तो पूर्वाधार बनिसकेको कारणले गर्दा यो क्षेत्रमा चाहिँ नि ती प्रोजेक्टहरू आएका हुन्। जस्तो अहिले मैले भने नि 480 मेगावाटका प्रोजेक्टहरू अहिले रनिङ अवस्थामा छन् भने त्यो भनेको चाहिँ नि हजुरको चाहिँ नि यहाँ पूर्वाधार बनेर आएको। र त्योभन्दा पनि के छ भने हामीसँग हिउँबाट हिउँ पग्लेर पानी, हिउँ पग्लेर पानी बनेर आउने नदीहरूमा चाहिँ यतातिरको चाहिँ नदीहरूमा चाहिँ नि अलिकति अध्ययनको हिसाबले अथवा उसको हिसाबले त समग्र ठाउँमा एउटै देखिए पनि यो ठाउँमा चाहिँ प्रोजेक्ट बनेको कारणले गर्दा यस्तो देखिएको हो कि जस्तो मात्रै भान हुने हो। नत्र भने समग्रमा कोशीमा पनि कोशीको नदीहरू पनि हिउँबाटै बगेर आउने हो, कर्णालीको पनि हिउँबाटै बगेर आउने हो। ओभरअलमा हेर्दाखेरि हाम्रो नदीका चाहिँ झन्डै झन्डै मेची, कोशी, गण्डकी, कर्णाली र महाकाली यी पाँचवटा मोरलेस यी मेजर बेसिनहरू छन्। यी बेसिनहरूको चाहिँ मुख्य पानी आउने स्रोत चाहिँ हिउँ नै हो।
के छ जस्तै अब योभन्दा पहिला बुटवल पावर कम्पनीमा पनि काम गर्नुभयो होइन, कुन कुन जलविद्युत आयोजनाहरूमा काम गर्नुभयो?
मेरो वास्तवमा छोटो समय भृकुटी कागज कारखानामा काम गरे पनि मेरो आफ्नो करियरको स्टार्ट चाहिँ बुटवल पावर कम्पनीबाट भएको, जुन चाहिँ सरकारी स्वामित्वको कम्पनी थियो।
हजुर,
त्यो कम्पनीमा मलाई जहाँसम्म लाग्छ अहिले मैले ठ्याक्कै नेपाली डेटमा 1996बाट आफ्नो करियर स्टार्ट गरेँ र त्यहाँ काम गर्दाखेरि धेरै एक्सपर्ट मतलब विदेशीहरूसँग काम गर्ने मौका मिल्यो र धेरै चिजहरू सिक्ने पनि मौका मिल्यो। त्यो मात्रै नभएर विद्युत वितरण, विद्युत उत्पादन, विद्युत प्रसारण लगायत यी सबै क्षेत्रमा काम गर्ने मौका मिल्यो।
तिनीहरूकै पार्टमा काम गर्नुभयो।
त्यो मात्रै होइन, आइसकेपछि म के फिल्डमा धेरै समय बिताइसकेपछि काठमाडौँ आएँ। काठमाडौँ आएर म फेरि विद्युत आयोजनाहरूको अध्ययन, अनुसन्धान र डिजाइन यसमा पनि। त्यस कारण समग्रमा हेर्दाखेरि मैले चाहिँ जलविद्युत क्षेत्रको चाहिँ नि अध्ययन, अनुसन्धान, डिजाइन, विकास, उत्पादन, वितरण, प्रसारण सबै सेक्टरमा चाहिँ काम गर्ने मौका पाएँ र केही यस्तो मौका पाउने मध्ये धेरै कम मध्ये म पनि पर्छु जस्तो लाग्छ। त्यस्तो छ स्थिति।
अब यो क्षेत्रमा भने यो क्षेत्रमा पनि आएको झन्डै झन्डै 4-5 वर्ष भइसक्यो होइन। अहिले कुन कुन क्षेत्रमा यो बागलुङमा आएको कति भयो?
यो 4 नम्बर प्रदेशमा अहिलेको हिसाबले 4 नम्बर प्रदेशमा काम गर्न लागेको थिएँ। बागलुङमा हामीले खास काम सुरु गरेको 2071देखि, भनेपछि अहिलेको अवस्थामा 4 वर्ष भइसक्यो।
झन्डै म्याग्दीको लागि पनि तयारी गर्नुभएको छ।
म्याग्दीको लागि तयारी गरेँ, तर यो क्षेत्रमा मैले चाहिँ नि काम सुरु गर्न लागेको मोदीमा काम गरेँ। मोदीमा आयोजना प्रमुख जुन 20 मेगावाटको अहिलेको प्रोजेक्ट छ त्यसमा पनि जागिरे जीवन त्यहाँ पनि थियो मेरो करिब करिब 3-4 वर्ष, 3 वर्ष जतिको।
हजुर
त्यो प्रोजेक्टलाई पनि कन्स्ट्रक्सनको स्टेजमा ल्याएर म आफूले चाहिँ यता आफै गर्नु पर्यो, केही साथीभाइहरूले ल एउटा आफैले गर्नु पर्यो भन्ने खालको चाहिँ सोचाइ बनाइसकेपछि म यो क्षेत्रमा आएको।
सुरेशजी, अहिले त भनौँ त स्थानीय तहलाई सरकार भनेको छ, स्थानीय सरकार नै भनेको छ। प्रदेश त्योभन्दा माथिले प्रदेश भयो। पहिला जस्तो सानो सानो कामको लागि पनि अब माथि जान नपर्ने, स्थानीय तहले नै मिलाउने अलिक सजिलो छ कि छैन, के छ, कस्तो छ?
अब यसमा सजिलो पनि हुन सक्छ
सबैका नारा कृषि, पर्यटन, जलविद्युत होइन, जलविद्युत छैन।
र जलविद्युत। अब मैले यसलाई के भन्छ, हुन त म जलविद्युतको विद्यार्थी, यो क्षेत्रमा लागेको, उत्पादन, प्रसारण, वितरण मैले भनिसकेँ, तिनटै सेक्टर हेरेको र अब के अरे अध्ययन, अनुसन्धान र चाहिने डिजाइनमा पनि हेरे हुनाले मैले यो सेक्टरमा के धेरै नै सम्भावना देख्छु। त्यस्तै गरी अब यही पर्यटन सेक्टरमा लागेकोले पर्यटनमा देख्नुहुन्छ। कृषिको लागि त कुनै विकल्पै छैन, हामीलाई खाना चाहिन्छ, हामीले उत्पादन गर्नुपर्छ। त्यसै कृषिको लागि त निर्विकल्प, जो जसको लागि पनि कृषिमा विकास नगरिकन अरू सम्भावना, तर कृषिको विकासको लागि पनि जलविद्युत आवश्यक, पर्यटन विकासको लागि पनि जलविद्युत आवश्यक, उद्योगको लागि पनि जलविद्युत आवश्यकता, जलविद्युत नभए विद्युत आवश्यकता छ। तर हाम्रो सम्भावना के हो भने अब मैले यसैसँग जोडेँ, हाम्रो सम्भावना जलविद्युतमै छ। त्यसले के गर्छ? बाटोको विकास गर्छ, प्रसारण लाइनको विकास गर्छ, समाजको विकास गर्छ। म एउटा उदाहरण दिन्छु। झिमरुकमा म कुनै बेला काम गर्दा, अहिले पनि झिमरुकको डाउन स्ट्रिम भन्छौँ हामी, जुन ड्यामदेखि तल करिब करिब 18 किलोमिटर तल बरौला भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ विद्युत वितरणको सिलसिलामा जाँदाखेरि तरकारी खेती गर्नु, एकदम इन्टरप्राइज डेभलपमेन्टका कामहरू गर्नु पऱ्यो भनेर गइयो। उहाँले एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ अब पाएको मान्छे, बाबु मैले यहाँ उत्पादन गरेको धान 5 वर्षदेखि भकारीमा थन्काएको छु, बाटो छैन, तपाईँले तरकारी गएर तरकारी कहाँ लाने, मलाई यहाँ आफ्नै उसमा उब्जनी भएको तरकारी नै बढी भएको छ भनेको के त हामीसँग पूर्वाधारै थिएन। अब अहिले हेर्नुहोस् त्यो ठाउँमा हामीले त्यतिखेर गरेको कार्यक्रमले राम्रो उ गरिदिएको छ, तरकारी खेती पनि उ भएको छ।
करिब 10 मेगावाटको थियो त्यो, 12 मेगावाट।
त्यो चाहिँ 12 मेगावाटको थियो,
सूर्यजी, अब आफै सम्पन्न छन् स्थानीय तहहरू, अधिकारले सम्पन्न छन्। साँच्चै स्थानीय तहले चाहने भने विद्युत उत्पादन गर्न सक्ने सम्भावना के छ?
एकदम छ, धेरै राम्रो सम्भावना छ।
त्यो इच्छा शक्ति भएको स्थानीय तह, त्यहाँको जनप्रतिनिधिहरू, त्यसले चाहने भने आफ्नो क्षेत्र आफ्नो ठाउँलाई अब केही गर्नको लागि भनौँ न, त्यो कुनै पोलिसी बनायो भने बाहिरबाट लगानी गर्न सक्ने सम्भावना, लगानी आउन सक्ने सम्भावना कतिको छ?
हामी बाहिरबाट आएको, केही गरौँ भनेर आएको, हुन त यो क्षेत्रसँग केही रूपमा भए पनि मेरो आफ्नो पुर्खौली भएको कारणले गर्दाखेरि यो सम्भावना हो। र अघि मैले हजुरको क्वेसनमा चाहिँ एउटा जोड्न बिर्सेँ, जुन स्थानीय तहमा यस्तो यस्तो कुरा आएको छ। अब सजिलो के छ, पहिला के हुन्थ्यो भने यी सबै कुराहरू काठमाडौँ केन्द्रबाट चाहिँ विद्युत विकास विभागले हेर्थ्यो भने अहिलेको संविधानले चाहिँ स्थानीय तहलाई अधिकार दिएको छ। मलाई जहाँसम्म लाग्छ 1 मेगावाटसम्मको प्रोजेक्टहरूलाई त्यहीँबाट लाइसेन्स दिने अधिकार दिएको छ। ती प्रोजेक्टहरूको लागि अब केन्द्रमा जानु पर्दैन। त्यसपछि पनि अब थप कार्यविधि अथवा नीति नियम अथवा ऐन कानुनहरू आउनुभयो, जस्तो अब विद्युत ऐन नै अब कहिलेदेखि उ गरिराख्यो त्यो त्यत्तिकै थन्केर बसेको छ, कहिले आउने हो थाहा छैन। अब अहिलेको प्रदेश सरकार आइसकेपछि प्रदेश सरकारको माग अनुसार केही थप अधिकारहरू प्रदेश सरकारलाई नै आउन सक्छ। तर के छ भने क्यापासिटी छैन, किनभने त्यो बुझ्नु पऱ्यो नि के हो त्यसको एउटा काम गर्ने बिजनेस बुझ्नु पऱ्यो। त्यसपछि केन्द्रको चाहिँ नि उसको हिसाबले त्यो रोयल्टी र ऊहरू बाँडफाँड भएर आउनु पऱ्यो। यी धेरै कुराहरू छन् कि त्यसकारण अहिलेलाई त्यो 1 मेगावाटसम्मको लागि स्थानीय सरकारलाई जस्तो नगरपालिका गाउँपालिका यिनीहरूलाई चाहिँ नि प्राविधिक मूल्याङ्कन चाहिने विद्युत विकास विभागले गर्ने गरी लाइसेन्स दिने अधिकार दिएको छ। त्यो अब थाहा छैन कतिवटा प्रोजेक्टमा इम्प्लिमेन्ट भयो अथवा भएको छैन, तर त्यो गर्न सक्ने अधिकार चाहिँ अहिले स्थानीय सरकारलाई छ। चाह्यो भने उनीहरूले त्यतिखेरको त्यो प्रोजेक्टहरू चाहिँ नि राम्रोसँग इम्प्लिमेन्ट गरेर अगाडि बढ्न सक्छन्।
यदि राम्रो व्यवस्थापन गरेन, विवाद भयो भने कोही आएर खोला देखेर खोलामा पैसा हाल्दैन है,
खोलामा ल्याएर पैसा हाल्ने हो। हामीले पनि बिजनेस देखेर हामी जस्ता, म त के हो र, म एउटा सामान्य इन्जिनियर भन्छु, मैले यो क्षेत्रमा केही दखल राखेको इन्जिनियर भन्छु, तर मुख्य व्यापारीहरूले चाहिँ उनीहरूले त रिस्क फ्याक्टर हेर्छन्। र अहिलेसम्म पनि बाहिरबाट आउने जति पनि, जस्तै एफडिआईकै कुरा आउँछ, केही एफडिआईका प्रोजेक्टहरू आए फरेन डाइरेक्ट इन्भेस्टमेन्टको हिसाबले, तर धेरै आएन। तर जो जो आए लौ लुटेरै लए भने जस्तो भयो होइन। र हामीले आफ्नो यहाँको लोकल क्यापेसिटी बढाउनै सकिरहेको छैनौँ, हामीले त्यो चिजलाई प्रमोट गर्नै सकिरहेको छैनौँ। यहाँ आउँछौँ, कोही आएर जस्तो भनौँ न प्रोजेक्ट बनाउँछु भनेर कोही आउँछ, लु यसले त कहाँबाट के गरेर ल्यायो, लुटेर ल्याएको धन, कालो धन भन्ने खालको मात्रै हेरिन्छ। यिनीहरूको त पैसा कति छ कति अरबौँ खर्च गर्छन्, त्यस कारण यिनीहरूलाई जति लुटे पनि हुन्छ भन्ने खालको त्यस्ता खालका चाहिँ नि अलिकति भनौँ न हावा टाइपका चाहिँ मानसिकता चाहिँ नि धेरैको होइन, केही व्यक्तिको, सबैजना छैन।
त्यो मानसिकताबाट
जस्तो म आफूले चाहिँ स्वीकार गर्नुपर्छ कि मेरो आफ्नो प्रोजेक्टमा सायद कतिपय ठाउँमा मेरै कारणले प्रोजेक्ट ढिलो भयो होला, त्यहाँ चाहिँ लोकलको कारणले एक दिन पनि ढिलो भएको होइन। एउटा जग्गाको विवाद छ अहिले, त्यो ठाउँमा हामीले काम गरिसकेका छौँ, केही अलिकति बाँकी छ, टेस्टिङको फेजमा छ। त्यही पनि के छ भने त्यो बाहेक अरूमा चाहिँ अरू जग्गाधनी अथवा अरू त्यहाँका लोकलहरूले हामीलाई कहिले पनि काम बन्द गर भनेर आएको चाहिँ मलाई थाहा छैन।
केही समयपछि
तर मसँग जोडिएको प्रोजेक्ट मात्रै नभएर समग्रमा हेर्ने हो भने जलविद्युत आयोजना जहाँ जान्छ त्यहाँ चाहिँ नि जग्गा भनौँ, त्यसपछि गएर ठेक्का भनौँ, त्यसपछि गएर अन्य चुनौतीका विषयहरू आउँछन् जुन सरकारी उसलाई मैले जोडिरहेको छैन, जुन स्थानीय स्तरमा। अब भन्नु त अब आयोजना बन्यो, उत्पादन सुरु भयो, त्यसको 7 दिनमा तोडफोड भएको छ, को जान्छ नि? त्यस्तो खालको उपयुक्त वातावरण नबनेसम्म त्यस्तो खोलामा लगेर कहिले कसले हाल्ने पैसा?
लगानीकर्तालाई आकर्षण बनाउन, आकर्षित गर्नको लागि यस्तै स्थानीय तहले के गर्नुपर्छ जस्तो लाग्छ? यसरी लगानीकर्ताहरू यहाँ मेरो ठाउँमा ल्याउँछु भन्दा केही वातावरणका कुरा हुन्छ नि, के हेर्छ लगानी गर्नेहरूले?
स्थानीय तहबाट
के के हेर्छ? मुख्य हेर्ने पाटा हुन्छ, के के हेर्छ?
लगानी गर्नेले जुन चाहिँ स्थानीयसँग सरोकार नराखिकन गर्ने एउटा पाटो हुन्छ, अर्को स्थानीयसँग सरोकार राख्ने पाटो, तेस्रो पाटो के हुन्छ भने केन्द्र सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकारसँग कोअर्डिनेट गर्ने पाटो हुन्छ। अब एउटा सम्भावना के देखिन्छ भने खोला छ, एउटा चाहिँ नक्सा हुन्छ, नक्सामा गर्दाखेरि यो ल यति प्रोजेक्ट बन्ने भयो, ल यसको डिजाइन गरौँ, सर्वे गर्न पठायौँ, सर्वे गरेर आउँछ सब, ल यतिमा बन्ने भयो भन्ने आउँछ। एउटा चाहिँ नि त्यो सम्भावना, मतलब त्यो पाटो चाहिँ नि लगानीकर्ताले आफूले त्यो प्रोजेक्टमा अथवा त्यो आयोजनामा लगानी गर्ने नगर्ने भनेको फर्स्ट पहिलो चाहिँ नि बिन्दु त्यहाँबाट सुरु हुन्छ। ल यो प्रोजेक्ट चाहिँ बनाइयो भने सस्तो पनि पर्न सक्छ। अब र त्योसँग एसोसिएटेड रिस्क भनौँ, त्योसँग जोडिएका अरू चाहिँ नि चुनौतीहरू र चाहिँ नि भनौँ न त्योसँग सम्बन्धित अरू चाहिँ नि अवस्था अप्ठ्याराहरूलाई हेर्ने हो भने स्थानीयमा गइसकेपछि स्थानीयको कोअर्डिनेसन हुन्छ कि होइन?
हजुर,
त्यो अब कोअर्डिनेसन के भने एउटा स्थानीयले चाहेर जग्गा बेच्न परेको हुँदैन, हामीले गएर जग्गा हामीलाई यति चाहिन्छ यति दिउँ भन्ने हुन्छ, एउटा जग्गामा विवाद आउँछ। दोस्रो हाम्रो चाहिँ नि एउटा आइई अथवा EIA भन्ने रिपोर्ट हुन्छ जुन स्वीकृत नभइकन हामी यहाँ आउँदैनौँ। तर त्यो स्वीकृत भइसकेपछि पनि त्यो IEIA रिपोर्टले के भन्छ भने स्थानीय के अरे ऐन कानुन बमोजिम जे जति त्यहाँको स्थानीयको रेट जे हुन्छ त्यो अनुसार सबै क्यालकुलेट गरेर राख्नुपर्ने हुन्छ। व्यावहारिक मूल्य पनि त्यहाँ राखिएको हुन्छ, फरक कुरो हो। तर त्यो सबै हेर्दाखेरि यहाँ आउँदाखेरि किनबेचको मूल्य र सरकारी दर रेट होइन, त्यो चिज हेर्दाखेरि अनि त्यहाँनिर एउटा कन्फ्लिक्ट आउँछ।
मूल्यमा
हामीले त चाहेर दिनु खोजे होइन, तिमीहरूले कति दिन्छौ, तपाईँहरूले कति दिनुहुन्छ, यति दिनु हो भने हामी दिन्छौँ। समग्रमा सबैलाई राखेर एउटा कोअर्डिनेसन गरेर ल योलाई यसरी यसरी बाँडौँ भने तर त्यो ग्रुपमा पनि नमिल्ने खालका चाहिँ नि प्रवृत्तिहरू पनि हुन्छन्, अथवा उनीहरूलाई प्रयोग गरेर चाहिँ अरूले फाइदा लिने खालका प्रवृत्तिहरू पनि घुसिसकेका हुन्छन्। यो चिजमा चाहिँ सरकारी निकायले अथवा स्थानीय निकायले एड्रेस गरिदियो भने ल आयोजना आउँछ, ल हामी यस्तो वातावरण बनाउँछौँ, यहाँ तपाईँहरूलाई सुरक्षाको चुनौती हुँदैन, तपाईँहरूलाई जग्गा किन्नलाई चुनौती हुँदैन, वनसँगको कोअर्डिनेसन हामी मिलाउँछौँ, तपाईँहरूले जुन ऐन कानुन बमोजिम जुन चाहिँ डकुमेन्ट स्वीकृत गरेर सरकारी स्वीकृत गर्ने एउटा मात्रै डकुमेन्ट हुन्छ हाम्रो चाहिँ निजी क्षेत्रको लागि, त्यो स्वीकृत गरेर ल्याएपछि त्यसमा रहेर हामी काम गर्छौँ। त्यसबाहेक स्थानीयलाई तपाईँहरूले थप के दिन सक्नुहुन्छ, हामी चाहिँ जस्तो अब एउटा उद्योग खोलिसकेपछि सामाजिक उत्तरदायित्व हुन्छ, सामाजिक उत्तरदायित्वको हिसाबले कति खर्च गर्ने भन्ने खालको एउटा मोरलेस एउटा चाहिँ थम्ब रुल पनि बनिसकेको छ, त्यो गर्नलाई तयार छौँ। तर त्यतिले पुग्दैन। किन पुग्दैन भन्दा हामी यहाँ आउँछौँ, राज्यले कतिपय कुराहरू त्यो चिजलाई एड्रेसै गर्न सकेका हुँदैन। जस्तै स्कुललाई, स्वास्थ्य चौकीलाई, खानेपानीमा, सडकमा, बिजुलीमा, अब राज्यले त्यो ठाउँमा बजेट पुर्याउन नसकेका चुनौतीहरू कसैले आयोजना ल्यायो भने त्यसमाथि थुपार्ने गरिन्छ। थुपार्दाखेरि त्यो थप चाहिने भार चाहिने आयोजनालाई बढ्न जान्छ।
12
त्यसकारण यो चिज बनाउनलाई स्थानीय निकायले तपाईँहरूले लिएर आएको चिजलाई यसरी यसरी गरौँ भनेर अब यसभन्दा अगाडि त धेरै समयसम्म चाहिने स्थानीय निकाय पनि थिएन, सरकार पनि केन्द्रमा केन्द्रीकृत मात्रै भएर बसेको थियो। अब स्थानीय स्तरमा आएको छ भने उहाँहरूले चाहिँ स्वागत गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ हाइड्रोमा लगानी गर्नु साह्रै एकदमै आकर्षक बिजनेस नभए पनि हामी जस्ता जो चाहिँ नि हामी युवाहरू इन्टरप्राइजिङ हुन खोज्छन् उनीहरूलाई त राम्रो चाहिँ अन्टरप्रेनरसिप डेभलप गर्ने प्लेटफर्म पनि हो।
स्थानीय सरकारै भयो। सूर्यजी, यति कुरा गरौँ, आफै लगानी गर्नुभएको छ ठेउले खोला 1.5 होइन?
हजुर।
त्यो 63 सालमा लाइसेन्स दिएको देखिन्छ, तर सम्पन्न भइसकेको छैन, किन ढिला भयो?
हो, यसको चाहिँ अलि लामै उ छ। कस्तो भने अब यो जसले अध्ययन गर्यो उसले चाहिँ 63 सालमा आएर यो प्रोजेक्ट चाहिँ अध्ययन गरेको देखिन्छ। 63 सालदेखि 66 सालसम्म केही अध्ययनका त यति समय नलाग्न पर्ने हो। 63 सालदेखि 66 सालसम्म लामो अध्ययन लगाएको त त्यसमा चाहिँ नि केही सरकारी भनौँ न हडल्सहरूले कारणले गर्दा नि हुनसक्छ, तर त्यति समय नलाग्नु पर्ने हो। त्यसपछि 66 सालमा आएर विद्युत खरिद बिक्री सम्झौता भएको छ। अनि त्यो अनुसार 69 साल भाद्र मलाई जहाँसम्म यस्तै 13-14 गते चाहिँ नि उत्पादन गर्नुपर्ने सेड्युल छ। तर अब यसमा म के जोड्छु भने यो 69 साल होइन, 69 सालसम्म आउने बेलासम्म पनि यो प्रोजेक्टमा खासै यतापट्टि प्रगति पिपिए जुन हामीले विद्युत खरिद बिक्री सम्झौता भनिन्छ त्यो भइसकेपछि पनि फिल्डमा चाहिँ कुनै त्यस्तो खालको चाहिँ नि काम भएको देखिएन। अब यही सिलसिलामा के हो भने म चाहिँ जागिर खाइराखेको मान्छे कतै कतैबाट यो प्रोजेक्टसँग कनेक्सनमा आएँ। अनि केही सानो लगानीमा आउँ भनेर बसेको साथीहरूले गर्दा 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 सबै जिम्मा चाहिँ मतिर आयो।
सबै जिम्मा भयो,
गर्दा अहिले चाहिँ हाम्रो लगायत हाम्रो ग्रुपको चाहिँ लगभग 73% भन्दा माथि, केही केही पर्सेन्ट चाहिँ नि स्थानीयको छ र केही चाहिँ हामीले अर्को कम्पनीबाट उ गरेर यसलाई चाहिँ अहिले यो अवस्थामा, यो अवस्था भनेको अब दर्शकवृन्दहरूलाई पनि बुझ्नुपर्छ, अहिले हाम्रो प्रोजेक्ट चाहिँ नि परीक्षण उत्पादनको क्रममा छ। त्यस कारण यो ल्याउनलाई 63 सालले हाइड्रोमा अब यही सम्भावना हेरौँ, 63 सालमा अध्ययन सुरु भएको प्रोजेक्ट बन्नुपर्ने चाहिँ 69 सालमा थियो, अहिले 74 सालमा आयो। तर म आफू इन्ट्री भएको यो प्रोजेक्टमा चाहिँ 71 सालदेखि हो। जुन दिनदेखि म इन्ट्री भएँ त्यसको 2 महिनामा मैले फिल्ड मोबिलाइज गरेँ र केही साथीहरू लगभग 70% पार्टनरहरूले चाहिँ छोडेर जानुभयो र 30% पार्टनरले 70% सेयर पनि खरिद गरेर म अहिले चाहिँ यो स्टेजमा चाहिँ ल्याइपुर्याएको।
छिट्टै जोड्दै हुनुहुन्छ भाइ।
हजुर।
के छ अब त्यो क्षेत्र अलि अप्ठ्यारो क्षेत्र पनि भनिन्छ होइन, विशेष गरेर अब नयाँ नयाँ जाँदा त्यो ठाउँमा हजुरले जोड्नुभयो। अहिले बल्ल कालीगण्डकी करिडोर गर्छ, त्यति बेला कालीगण्डकी करिडोर पनि थिएन, पुष्पेश्वरसम्म बाटो थियो, त्यो पनि अप्ठ्यारो बाटो थियो। तर चाहिँ के छ अब जुन भन्नुभयो नि स्थानीयले त्यहाँको लोकल कम्युनिटीले कतिको सपोर्ट गर्यो यो आयोजनाको लागि?
अब यसलाई मैले फरक किसिमले हेर्दाखेरि ओभरअलमा सपोर्ट राम्रै पाएको ओभरअलमा, तर के भयो भने सपोर्ट कस्तो खाले कोही चाहिँ निष्क्रिय भएर सपोर्ट गरिदिइराखेको हुन्छ, सक्रियता मैले देखाएको छैन, न स्थानीय निकायको न त्यहाँका हाम्रा स्थानीय सेयर होल्डरहरूको। र अहिले आएर एउटा जग्गाको विवादमा हामी चाहिँ नि अल्झिराखेका छौँ प्रोजेक्टको चाहिँ नि उसमा विभिन्न सम्भावनाको हिसाबले हामीले नगरपालिकासँग, त्यसपछि त्यहाँ भएका स्थानीय बुद्धिजीवीहरूसँग कोअर्डिनेसन गरेकै अवस्था
कसैको जग्गा जाँदा त्यसलाई त पैसा त दिनु पऱ्यो नि तपाईँहरूले, कहाँनिर गर्नु?
पर्यो। त्यसको लागि हामीले नगरपालिकाले एउटा यस्तो कमिटमेन्ट दिएका छौँ कि तपाईँहरूले डिसाइड गरिदिनुहोस् कति हो। आयोजनाले यदि कसैलाई अन्याय गरेको छ भने त्यो अन्याय हुन दिन्न म, तर उसले पाउनुपर्ने के हो त बेसलाई हामीले दिएको भन्दा माथि छ कि तल छ, त्यो मैले जानकारी पाउनु पर्यो। जग्गाको कुनै पनि त्यहाँ भएको स्थानीयको जग्गा यदि मैले बिगार्छु भने, यदि मैले त्यहाँ चाहिँ नि कुनै खालको संरचना निर्माण गर्दाखेरि भोलि गएर काम नलाग्ने स्थितिमा हुन्छ भने त्यो जग्गा भनेको आयोजना। यो आयोजना भनेको नेपाल सरकारको 35 वर्षपछि कौडीको भाउमा पनि नभन्नु, त्यसरी अलिकति नेगेटिभ वर्ड होला, 1 रुपियाँ लिएर आयोजना हस्तान्तरण गर्नुपर्छ र त्यहाँ किनेको जग्गा नेपाल सरकारको हुन्छ। अब भोलि गएर स्थानीय सरकारको होला अथवा नगरपालिकाको होला, त्यो प्रोजेक्ट हाम्रो लागि मात्रै होइन, राज्यको लागि हो। भोलि गएर यहीँको स्थानीयले चलाउने, हामी त केही दिनको पाहुना मात्रै हौँ। कुरा गर्दा गर्दै 35 वर्ष यस्तै गरी बित्छ। त्यस कारण त्यो आयोजनामा म चाहिँ के भन्छु भने
खास भाव के कति दिन पर्ने?
अब त्यसलाई चाहिँ नि मैले अहिले
सम्पूर्ण तयारी भइरहेको छैन, सबै भइसक्यो, त्यति मात्रै कामले रोकिया हो।
होइन, काम त रोकिएको छैन, अरू कामहरू भइरहेछ।
कहिलेसम्म बल्छ, कहिलेसम्म?
अब मलाई जहाँसम्म लाग्छ अब यदि सबै चिजहरू प्रपर उसमा गयो भने 15 दिनमै बत्ती बल्छ। त्यो भनेको त जग्गाको मुआब्जा दिने पाटो मात्रै हो। त्यसले गर्दा भोलि गएर कानुनी कन्फ्लिक्ट जन्माउँछ कि भन्ने मात्रै हो। आयोजनाको हिसाबले त अब टेस्टिङ गर्ने इन्जिनियरहरू चाहिँ हाम्रो आइसकेका छन्, 500 मिटर पाइप जोडेर त्यहाँबाट सुरु गराइदिइहाल्ने हो। भोलि गएर त्यतिले गर्दाखेरि भोलि आयोजनालाई चाहिँ केही समस्या नहोस् भन्ने चाहिँ चाह हाम्रो छ। र यो पनि म चाहिँ नि तपाईँहरूको मिडिया मार्फत हाम्रा आदरणीय स्थानीय लोकल स्थानीय साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु, यो आयोजना स्थानीयको पनि हो, हाम्रो मात्रै होइन। त्यस कारण त्यहाँ दिएको चिज आयोजनाले प्रस्ताव गरेको चिजमा कहीँ कतै कमी भए हामी पछि पनि यसलाई करेक्सन गर्न तयार छौँ। तर कुनै एकजना व्यक्तिको व्यक्तिगत महत्त्वाकांक्षाको कारणले गर्दाखेरि आयोजना चाहिँ नि प्यारालाइज हुनु हुँदैन।
त्यसले समाजलाई पनि फाइदा गर्दैन, क्षेत्रलाई पनि फाइदा गर्दैन,
कसैलाई पनि फाइदा गर्दैन। या त पोलिटिकल पार्टी पनि निरीह हुन्छन्, लगानीकर्ता निरुत्साहित हुन्छ। भोलि गएर त्यो क्षेत्रमा दुईटा अरू प्रोजेक्ट बन्छ, को आएर बनाउँछ? हामीले सर्वे गरेर ठिक्क पारेर राखेका छौँ, हामी त्यो बनाउने मनस्थितिमा छैनौँ।
पहिला हुनुहुन्थ्यो, अहिले चेन्ज हुनुभयो।
छैनौँ, होइन, डेफिनेटली छैनौँ। किन भन्दा त्यो जग्गाको कारणले गर्दाखेरि यदि त्यस्तै खालको विवाद आउने भने अहिले यो यसलाई पो त्यति धेरै मार पर्ने, तर त्यहाँ गएर मार पर्छ। र सानो प्रोजेक्टमा अब लगानीकर्ता आउँदैनन् यस्तै खालका। सानो प्रोजेक्ट यसैमा पनि महँगो हुन्छ। यो त हाम्रो घाँटी चाहिँ भनौँ न, हाम्रो हैसियत चाहिँ नि आर्थिक हैसियत सानो थियो र सानो प्रोजेक्ट बनाइयो। आर्थिक हैसियत राम्रो भएको भए हामी ठुलो प्रोजेक्ट बनाउँछौँ।
सानो पनि छैन, 30 करोडभन्दा माथि हो होइन?
होइन, झन्डै 34 करोड खर्च हुने अवस्था छ।
त्यत्तिकै पैसा ल्याएर खनाउने कुरो पनि हुँदैन।
हुँदैन होइन, जबसम्म अलिकति कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छौँ, उपयुक्त वातावरण भन्छौँ हामीले, त्यो नपाएसम्म।
तपाईँले सरकारी मूल्य अनुसार त्यहाँको स्थानीय मूल्य अनुसार त्यस्तो फरक परेको होइन त्यस्तै जग्गाको विवाद
होइन? त्यहाँ त सरकारी मूल्य अनुसार त झन्डै झन्डै 12 गुणा बढी, सरकारी दरको 12 गुणा बढी छ। स्थानीय किनबेचको उसलाई आधार बनाएर एउटा कम्युनिटीसँग बसेर निर्णय गरेर गरिएको चिज हो नि त्यो त। हामी यसै 1 to 1 गरेर गरे पनि होइन। अझै पनि हाम्रो डकुमेन्टहरू हेर्न सक्नुहुन्छ, मालपोतमा हामीले कतिमा चाहिँ पास गरेका छौँ। कसैले पनि आफूले 12 लाख रुपियाँ खर्च गरेर 2.5 लाखमा जग्गा पास गर्दैन।
के छ अब निजी क्षेत्रको हकहितको लागि उद्योग वाणिज्य सङ्घले समन्वय भएको छ भएको छैन के छ
उद्योग वाणिज्य सङ्घसँग केही कुराहरूमा समन्वय गर्ने, यसरी इन्टरेक्सन गर्ने भन्ने सम्भावना चाहिँ बढेर गएको छ र केही दिनमा हामी चाहिँ उहाँहरूसँग बसेर चाहिँ छलफल गर्ने बस्ने पनि भनेर, किन भन्दा यो क्षेत्रमा आएर काम गरेका छौँ, भोलि गएर यो क्षेत्रको चाहिँ उद्योग वाणिज्य सङ्घको उसँग हामी एसोसिएटेड हुनुपर्छ भन्ने हामीलाई पनि लागिरहेछ।
लाग्छ?
र अर्को कुरो के भने त्यो सानो प्रोजेक्ट हो, त्यो सानो प्रोजेक्टलाई भनौँ न अफ the record हामीले पहिला पनि कुरो गऱ्यौँ, बाहिरबाट आउनुपर्ने सम्भावनै छैन। यहीँका उद्योगिक व्यवसायीहरू चाहिँ होइन, उहाँहरू नै ऊ हुनुहुन्छ, उहाँहरू नै योग्य हुनुहुन्छ त्यस लगानी गर्न।
सबैले लगानी गर्न
तर लगानी गर्नलाई त्यो चिज बुझेकै छैन कसरी लगानी गर्ने भन्ने हुन्छ। अर्को चाहिँ के हुन्छ भने त्यो चिज मैले यो गरेर छोड्छु भन्ने दृढता भएको हुनुपर्छ, कमिटमेन्ट।
नत्र बिचमा आएर हाइड्रो छोडेर अरूलाई बेचेर हिँड्ने त धेरै छन्, लाइसेन्स लियो लाइसेन्स बेचेर हिँड्ने धेरै छन्। त्यस कारण त्यस दृढतापूर्वक लाग्ने, किनभने यसमा अझै पनि म भन्छु यो एकदमै आकर्षक बिजनेस होइन। होटल रेस्टुरेन्ट अथवा कुनै एउटा पर्दा बेच्नेले बढी कमाएको छ, जुन अहिलेका चाहिँ झिलिमिली पर्दा आएछन् त्यसको चाहिँ नि एनुअल टर्नओभर हेर्नुहुन्छ भने अचम्म लाग्दो छ स्थिति। भने हाइड्रोमा किन भने हाइड्रोलाई कुन किसिमले चाहिँ नि बनाउने एउटा नीतिगत रूपले सरकारले चाहिँ नि सबै कुरो स्पष्ट पारिदिनु पर्यो, पूर्वाधारहरू बनाइदिनु पर्यो, प्रसारण लाइन भन्ने प्रसारण लाइन र त्योसँग एसोसिएटेड चिजहरू बनाइदिनु, सब स्टेसनहरू, बाटो जस्तो अब यही प्रोजेक्टको लागि यदि मालडुङ्गादेखि बाटो बनाउनु पर्ने 17-18 किलोमिटर बाटो प्रोजेक्टले धान्न सक्दैन। प्रोजेक्टले धान्ने भनेको त्यो नजिकै रोड, जस्तो अहिले कालीगण्डकीका प्रोजेक्टहरू आधार बनाएर कालीगण्डकी कोरिडोरको बाटो खुलिएको छ, त्यसले ती प्रोजेक्टहरूलाई चाहिँ ठुलो आधार दिएको छ। अब प्रोजेक्टहरू बन्छन्। मैले अघि भनेको छु नि 683 मेगावाट यो क्षेत्रमा चाहिँ कन्स्ट्रक्सनमा जाने गइसकेका छ। भनेपछि हेर्नुहोस् न, यहाँ अलिकति डेभलपरहरूलाई अलिकति सहज गरिदिने, स्थानीय रूपले वन, जग्गा र सुरक्षा बेसिकली यी तिनवटा चिजमा चाहिँ नि सहज गरिदिने बित्तिकै त यो प्रदेश त
सम्भावनै सम्भावना,
अब सम्भावनै सम्भावना। जब बिजुली हुन्छ सबै चिजको ढोका खुल्छ।
सूर्यजी, व्यस्त हुनुहुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। दर्शकहरूलाई पनि मेरो तर्फबाट यो मेरो लाइभ टेलिकास्टमा चाहिँ केही शब्द सुनिदिनु भएको हार्दिक धन्यवाद।
हजुर दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी धौलागिरी संवादमा समग्र प्रदेश नम्बर 4 र विशेष गरी यो क्षेत्रमा के छ, जलविद्युतमा सम्भावना के छ, चुनौती के छ, यसै विषयवस्तुमा रहेर कुराकानी गरेका थियौँ। हामीले बाराही हाइड्रो पावरका अध्यक्ष सूर्यप्रसाद अधिकारीसँग कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गरेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।